ल है साथीहरू, म चाहिँ हाम्रो टोखा स्थित भुटखेल ग्राउन्डमा छु।
निकै नै रोचक पक्ष अझै नै बाँकी नै छन्।
आज चाहिँ यो ठ्याक्क रेस्लिङ कार्यक्रम भइरहेको रहेछ, त्यो हेर्न आइरहेको छु, देखाउन गइरहेको छु हजुरहरूलाई है।
हाम्रो लेडी ड्रागन र हाम्रो हार्डकोर रेस्लिङ बाँकी नै छ।
सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला है त सबैजनाले।
कृपया सम्पूर्ण दर्शकहरू चाहिँ अलिकति समय भएर बसिदिनु होला। बनाउनको लागि आउँदै हुनुहुन्छ जङ्गल हार्डकोर पक्कै पनि आज एउटा इतिहासको ऐतिहासिक एउटा खाता खोल्नेछ रेस्लिङ जगतमा। इन्टरनेसनल बेल्ट विजेता बनिसक्नुभएका the युग जङ्गली हार्डकोर रेस्लर हुनुहुन्छ। आरयुडब्ल्यू कम्पनी जो पाकिस्तानमा छ, पाकिस्तानीसँग इन्डियाले लडेर लगेको थियो यो बेल्ट, तर युडब्ल्यू कम्पनीका द युगले 2000 र भव्य बनाउनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेम तामाङलाई आज निकै गाह्रो पर्नेछ। एउटा नेसनल हेभीवेट बेल्ट च्याम्पियन रेस्लर पक्कै पनि वारियरले प्रत्येकको लागि आफ्नो टी सर्ट र क्याप चाहिँ आफ्नो दर्शकलाई दिने गरेका छन्। कताकोलाई चाहिन्छ टी सर्ट? हो, निकै नै। ओहो, आज यतापट्टिको सानसानो भाइ बहिनीले क्याप पनि पाए, टी सर्ट पनि पाए, त्यो पनि कम्पनीको तर्फबाट, ए सरी हाम्रो वारियरको तर्फबाट। वारियरले के गर्नुपर्छ सम्भवतः ठुलो नै।
थाहा छैन, भर्खर स्टार्ट हो।
हो, के हुँदैछ यहाँ? प्रेम तामाङ युडब्ल्यू कम्पनीका एक मात्र होनहार रफी। पक्कै पनि युगले आज दुईजना एक्स्ट्रा खेलाडी लिएर आएको देख्न सकिन्छ। दुवैजना ठिक छ? दुवैजनाको पक्कै पनि वारियर आइपुग्नु छ। पहिलो ट्याकल परेको छ, दुवैजनाको पावर भइरहेको छ, तर वारियरले आफू नेसनल हेभीवेट बेल्ट च्याम्पियनसिप भएका कारण 2022मा आएर दुवैजना बेल्ट च्याम्पियन हुनुहुन्छ। एउटा युडब्ल्यू कम्पनीका हेभीवेट बेल्ट च्याम्पियन हुनुहुन्छ भने अर्को आरइडब्ल्यू कम्पनीबाट इन्टरनेसनल हेभीवेट बेल्ट च्याम्पियन बन्न सफल वारियर। तर वारियरको निकै गाह्रो परेको देख्न सकिन्छ युगलाई। यति बेला त्यत्तिकै त युगले लिएर आएको होइन रहेछ। एक्स्ट्रा खेलाडी भइरहेको छ, रक्षा भइरहेको छ यहाँ।
बेल्ट च्याम्पियन हुनुहुन्छ। यो दुवैजनाको अहिले देख्न सकिन्छ युगलाई वारियरको निकै गाह्रो परिरहेको छ। यति बेला युगलाई सपोर्ट गर्नको लागि बाहिरबाट आफ्नै एक्स्ट्रा खेलाडी लिएर आएका छन्। रेफ्री दुवैजना रिङ बाहिरका रेफ्रीहरूलाई रेस्लरहरूलाई सम्झाइरहेका छन्। यति बेला रिङ बाहिरबाट युगलाई सपोर्ट गर्दैछन् र कृपया छेउमा हुने भाइहरू अलिक पछाडि जानु है, भाइ बहिनीहरू पछाडि जानु है, तपाईँलाई चोटपटक नलागोस् हामी चाहन्छौँ, तर पनि तपाईँलाई चोट चाहिँ नलागोस् है। मैले हराउने फिट आउँदै आएको रहेछन्। रेफ्री भित्र आएर गेम खेल्नको लागि आह्वान गर्दै हुनुहुन्छ र यति बेला सेक्युरिटी टिमबाट खटिनुभएका साथीहरू र सम्पूर्ण भाइ बहिनीहरूलाई सेक्युरिटीको लागि अलिकति ध्यान दिनु होला। र ए बाबुहरू, तिमीहरूले अहिले चोट लाग्छ है भनिदिएको छु। यति बेला जमिनमा रिङ बाहिर दुवैजनाको पावर सेवा भइरहेको छ र युगले भने आफू झुन्डिएर जित्नको लागि अथवा आफूले दिमाग लगाएर जित्नको लागि दुईजना एक्स्ट्रा खेलाडी बोकेर आएको हामीले युग पनि रिङमा आएर खेल्नको लागि आह्वान गर्दैछ रेफ्री।
अगाडिकोहरू अलिअलि बस्दिनु हो।
वार्निङ दिँदैछन्, हो वार्निङ दिँदैछन्। यति बेला सेक्युरिटी टिमबाट खटिनुभएका साथीहरू कृपया यति बेला हाम्रो सेक्युरिटीबाट खटिनुभएका साथीहरू हामी तपाईँहरू आफ्नै र दर्शकको सेफ्टी गराउनको लागि नै खटिरहेको हो। यति बेला इन्टरनेसनल बेल्ट विजेता युले वारियरलाई यति बेला निकै हम्मे हम्मे परेको छ। भित्र गएर गेम खेल्नको लागि आह्वान गर्दै हुनुहुन्छ रेफ्री प्रेम तामाङलाई यो गेम तर युगले बाहिरबाट दुईजना एक्स्ट्रा खेलाडी ल्याएर वारियरले निकै यो गेम हम्मे हम्मे परेको छ। हुटिङ आइरहेको छ, हिटलर भने उताबाट हुटिङ आइरहेको छ। हाम्रो सबैको उत्तरीय खेलाडी खेल्न चाहनुहुन्छ, तर रेफ्रीले भने आफू रिङभित्र आएर खेल्नको लागि आह्वान गर्दै हुनुहुन्छ रेफ्री। यति बेला निकै आक्रोशमा देख्न सकिन्छ र उहाँका साथीहरू एक्स्ट्रा खेलाडी ल्याएर आज निकै गेमको पृथक स्वाद दिएका छन्। कस्तो लाग्यो गेम?
कडा कडा।
यति बेला वारियर र सबैजनाको अझै पनि पावर सेवा भइरहेको छ। अगाडि बस्ने साथीहरू बस्नु है, पछाडि बस्नेलाई हेर्नुपर्छ, यो कुरा जानकारी गरौँ। अगाडि बस्नेहरू बस्नु दिनु, पछाडि बस्नेलाई पनि हेर्न दिनु ल।
ए अगाडिको केटाहरू बस्दिनु हो, ओ बसाउन हो, ओ फ्याटु फ्याटु।
रेस्लिङ के हो भनेर चिनाउन, देखाउन र मनोरञ्जन दिलाउनको लागि हामी उपस्थित भएका छौँ।
तर यति बेला दुवैजना रेस्लर बरोबर घाइते देख्न सकिन्छ। कन्टिन्यू चियर र तीनजना हो, तिन काउन्ट भएको छ। एक, दुई, तिन। हो, यति बेला छ, तर दुईटै खेलाडी उत्तिकै घाइते देख्न सकिन्छ। सेक्युरिटी टिमले द वारियरलाई कृपया भित्र लगिदिनु होला। हुन त मैले पक्ष विपक्ष गर्न मिल्दैन, रेस्लिङ कुनै पनि दायराभित्र पर्दैन। द वारियरको बेल्ट कृपया सेक्युरिटी साथीले लगिदिनु होला भने the hardcore wrestler आजको यो भूत खेलको गेमबाट बिचले हराएरै छोड्नुभयो। गेमको कुनै पनि हेरौँला, हेरौँला, हेरौँला। क्योकुसिन कराटे लड्दै भिड्दै खेलिराख्नु भएको छ। कतिपय घाइते हुनुहुन्छ, कतिपयलाई चोट लागिरहेको छ र यस्तो अवस्थामा हामी राज्यलाई चाहिँ खेलाडीहरूको अवस्था ध्यान दिनका लागि पनि अनुरोध गर्न चाहन्छौँ। र टोखाको हाम्रो 3 नम्बर वडाको वडा अध्यक्ष यहाँ हुनुहुन्छ। यदि यो चाहिँ जुन अहिले यो ग्राउन्ड छ, यो ग्राउन्डमा अब उहाँहरूले ध्यान दिनु पर्यो। यहाँ प्याराफिट बनाउने, यो ग्राउन्डलाई व्यवस्थित गर्ने र टोखाका भाइ बहिनीहरू र यहाँका युवाहरूको खेललाई चाहिँ व्यवस्थित बनाउनका लागि यहाँका जनप्रतिनिधिहरू, यहाँको नगरपालिकाका मेयर र यहाँका
बस, बस, बस।
स्टार रेस्लर पक्कै पनि ज्वाला केसीको आगमन भइसकेको छ। युडब्ल्युका भावी उदाउँदा तारा भोलि गएर नेपाल र नेपालीको नाम रोशन गर्नको लागि आज रेस्लिङ जगतलाई चम्काउँदैछन् ज्वाला। ओके, मलाई रेफ्री अजिङ्गरको सिग्नल आइसकेको छ, अर्थात् उहाँले मलाई सूचना दिइसक्नु भएको छ। ज्वालासँग भिडाउन अर्को रेफ्री बोलाउ भन्दै हुनुहुन्छ, तर आज ज्वालालाई निकै गाह्रो पर्नेवाला छ है। 2022 का हेभी वेट, 2020 का हेभी वेट बेल्ट च्याम्पियनसिप र 2022 मा आएर युडब्ल्यू टाइटल बेल्ट च्याम्पियनसिप दुईटा बेल्टको दावेदार बनेर अहिले टाइटल बेल्ट मात्रै लिएर आफू युडब्ल्यू कम्पनीमा अक्कट जमाएर बस्नुभएका आउँदै हुनुहुन्छ बाबा। पक्कै पनि बाबा भुको लागि जोरदार ताली बजाइदिनु होला। 2020 का हेभी वेट बेल्ट च्याम्पियनसिप र 2022 मा आएर युडब्ल्यू टाइटल बेल्ट च्याम्पियनसिप सफल बाबा भु आफैमा एउटा कुशल र सहनशीलको खेलेका रेस्लर हुन्। निकै लामो समयदेखि उहाँले रेस्लिङ जगतलाई आफ्नो योगदान दिनुभएको छ। कहीँ बस, कहीँ बस, आउनुहोस्, आउनुहोस्, बस, बस, बस। आज हाम्रो अतिथि घरमा बस्नुभएका विभिन्न विशिष्ट कसको सपोर्ट हो? कसको? कसको? निकै लामो समयदेखि रेस्लिङ जगतलाई महत्त्वपूर्ण योगदान दिएर आज दुईवटा बेल्ट जितिसक्नुभएका आदरणीय बाबा भुइँ रेस्लर। ओके, पक्कै पनि यो म्युजिक सानो म्युट गरिदिनु त, उहाँको नृत्य आउँदैछ। उहाँ त फेरि खतरा नृत्य गरिदिनुहुन्छ, डेन्जर हुनुहुन्छ उहाँ त। अरे वाह, हुटिङ त खतरा आयो त। वाह, पक्कै पनि उहाँको घर गहना सम्पत्ति मलाई दिनुभएको छ, अब घर गई हुन्छ होला है म त। पक्कै पनि अब भने ढिलो नगरिकन हाम्रो पाहुना रेफ्री अजिङ्गरले
Check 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 check. Gone gone.
शरीर चेक गर्दै हुनुहुन्छ, गेममा धाँधली नहोस् भनेर। ज्वालालाई पनि शरीर चेक भइरहेको छ। एकदम निकै अनुशासन र निकै नाम कमाउनु भएका ख्यातिप्राप्त रेस्लर हुनुहुन्छ अजिङ्गर।
Gone gone.
तर आज भने पाहुना रेफ्रीको रूपमा उत्रिनु भएको छ। दुवैजनालाई मैदानमा उतार्नु भएको छ, रेस्लिङ खेल्नलाई अनुमति दिइसक्नु भएको छ।
दियो दियो दियो।
लकअपमा परेका छन् दुवैजना, दुवैजनाको पावर सो भइरहेको छ। हुटिङ दिनुपर्छ है मनपर्ने खेलाडीलाई। तपाईँहरूलाई जो मनपर्छ उहाँको हुटिङ चाहिँ दिन नभुल्नु होला। पहिलो पावर सटले भेट्टाएका छन्, डबल ट्याकल भेटाएका छन् बाबा भुइँले, बाबा भुइँको। बाबा भुइँको डबल ट्याकल भेटाएसँगै ज्वालालाई निकै गाह्रो परेको छ। तैपनि जल्दा बल्दा भविष्यका उदाउँदा रेस्लर, रेस्लिङ जगतमा उज्जवल भविष्य रेस्लिङमा लाग्नुभएका। अरे वाह, बाबा भुइँ स्ल्याप भेटेका छन् ज्वालाले, त्यो पनि दुई दुईचोटि। वाह, निकै चालाकीपूर्वक आफूले छलेका छन्। यो भनेको आफ्नो जालमा आफै पर्यो। यति बेला बाबा स्ल्याप र ट्याकलबाट आफूले हुटिङ पाएका बाबा भुइँलाई निकै चालाकीपूर्वक लडाएका छन् ज्वालाले। यति बेला हुटिङ दियो, आफूलाई मनपर्ने हुटिङ दियो। ज्वाला पनि निकै दमदार प्रस्तुति दिइरहेका छन्। यति बेला मौसमले पनि निकै राम्रो साथ दिएको छ। 2020मा हेभीवेट बेल्ट हात पाऱ्यो भने 22मा आएर युडब्ल्यूको टाइटल बेल्ट हात पारेका थिए। हो, यति बेला रेफ्री रोपमा गर्न पाइँदैन, सेन्टरमा आएर खेल्ने भनेर आदेश दिँदै हुनुहुन्छ रेफ्री अजिङ्गर। ओह्रालो लागेको मृगलाई बाछाले फुर्सलेको लडिरहेछ, त्यही माथि दिइरहेछ। रेस्लिङ हो, हामी त रेस्लर होइनौँ, खेल भाइ खेल खाऊ। तर रेफ्री निकै दुवै पक्षलाई निष्पक्ष रूपमा निहाल्दै हुनुहुन्छ, कसले झेली गर्छ या गर्दैन। आफ्नो पावर र बुद्धि लगाएर जित्नको लागि पाइयो, तर झिउली चाहिँ हुनु हुँदैन है भन्ने हाम्रो निकै सहनशील र संयम खेलाडी मात्र नभएर आज पाहुना रेफ्रीको रूपमा उत्रिनुभएका हाम्रा अजिङ्गर, रेफ्री अजिङ्गर दुवै पक्षलाई बरोबर न्याय दिएर कर्नरबाट निहालिराख्नु भएको छ भने यति बेला बाबा भुइँले लगातार खाइराख्नु भएको परेको थियो, तर भन्छ नि बाघ बुढो स्याल तन्नेरी, हेर त्यहाँ तन्नेरीको हालत। जे भए पनि टाइटल बेल्ट हात पारेको खेलाडी पो हो त। हो, लेग लकमा खाएका छन् बाबा भुइँको एल्बो ड्रप, साइड एल्बो खाएका छन् बाबा भुइँको। यति बेला ज्वालाको छातीमा बाबा भुइँ हेभी वेटको चाहिँ एल्बो खाएका छन्। निकै गाह्रो परेको छ, तर पनि रेसलर हुन्। यति बेला रोपमा, सेकेन्ड रोपमा 3 4। रेस्लिङ एउटा नियम र दायराभित्र बसेर खेल्नु पर्छ, तर फेरि पनि झेलीको प्रयास भइरहेको छ, तर रेफ्री काउन्ट दिइरहेको छ। 1 2 3 4। आफ्नो वेटको पावरले गर्दाखेरि आज ज्वालालाई निकै हम्मे हम्मे परेको छ। आजको यो पटुवा रेस्लिङ सो बाबा भुइँ निकै हँसमुख लिएर आए पनि हँसाई हँसाई भन्छ नि, नेपालीमा एउटा उखान छ नि, मुसाको ख्याल ख्याल बिरालो, के अरे बिरालोको ख्याल ख्याल मुसाको साँच्चीको हेर त्यहाँ। तर पनि रेस्लर हो, ज्वाला पनि आफैमा हार खाँदैन। ठिक छ भनेर सोध्दैछन् रेफ्री, तर ठिक भएको सङ्केत दिँदैछन्। हामी देख्न सक्छौँ यति बेला बाबा भुइँले नेक लकमा फसाउनु भएको छ ज्वालालाई। बाबा भुइँको हुटिङ पनि आइरहेको छ यता राइट साइडबाट। हामी निरन्तर रेस्लिङमै छौँ। ओहो ओहो, पछाडिबाट ज्वालाको हुटिङ आयो त, के हो? तर तपाईँलाई जे मनपर्छ उहाँको हुटिङ चाहिँ गर्नु है, तर हुटिङ गर्दै नगर्नु भनेको खेलाडी र कलाकारलाई हुटिङ र तालीको त्यत्तिकै आवश्यक पर्छ। यति बेला ज्वाला केसीले निकै हम्मे हम्मे परिरहेको छ, तर बाबा भुइँको पन्जाबाट उफ्रन सफल भएका छन् ज्वाला। उहाँले पनि निकै पावरसँग एल्बो दिएका छन्, तर ब्याक साइडबाट दिए, तर आफूले त फ्रन्ट साइडबाट छातीमा खानु परेको थियो। ठिक छ भनेर सोध्दै हुनुहुन्छ रेफ्री अजिङ्गर। रेस्लर ठिक भएको नभएको र रेस्लिङलाई न्याय दिनको लागि रेफ्री खटाइन्छ। रेफ्रीको दुवै पक्षमा उत्तिकै भूमिका हुन्छ, दुवैले न्याय दिनुपर्ने हुन्छ। तर यति बेला बाबा भुइँलाई लकमा फसाएका छन्। 1 2 2 मात्र भएको छ, तर रेफ्रीसँग असन्तुष्ट देखिएका ज्वाला दुई मात्रै नहुनु पर्ने थियो भन्ने उहाँको चेहराले बताइरहेको थियो, अनुहारले। वाह, के हो भनेपछि बरोबर यतापट्टि हाम्रो बाबा बुइको, यतापट्टि ज्वालाको, यो हुनु जरुरी थियो, राम्रो पनि हो, तर हुटिङ गर्दै गर्नुहोला। यति बेला बाबा बुई हामी ज्वालालाई निकै हम्मे हम्मे परेको छ। निकै नै पुराना खेलाडी, उसैमा पनि दुई दुईवटा बेल्ट जितिसक्नुभएका रेस्लर बाबा बुईसँगको आजको मुकाबलासँग भिड्न निकै गाह्रो परिरहेको छ। तर पनि दैलेखबाट जन्मिएर सिङ्गो नेपाललाई रेस्लिङको जगतमा चिनाउँछु भनेर रेस्लिङ जगतमा आफ्नो आजीवन त्याग गर्नुभएका ज्वाला पनि कमजोर भने छैनन्, तर बाबा भुइँको प्रतिकार गर्दा गर्दै थकित ज्वाला फेरि पनि यति बेला दुवैजना बरोबर घाइते देख्न सकिन्छ। हामी निरन्तर तपाईँसँग रेस्लिङसँग जोडिरहेका छौँ। बाबा बुईसँगको मुकाबला र घम्सा घम्सीले ज्वालालाई निकै गाह्रो परिरहेको छ। सेकेन्ड रोपमा उठेका छन् बाबा बुई, तर ज्वालाले निरन्तर प्रहार जारी राखेका छन्। पावरमा उठेका छन् थर्ड रोपबाट ज्वालाले। यति बेला बाबा बुईलाई निकै रेस्लिङ जगतमा निकै अनुभवी रेस्लर बाबा बुईलाई थर्ड रोपबाट पावर बम दिएका छन् ज्वालाले। हो, के हुँदैछ यहाँ? यति बेला ज्वाला निकै हो, बाबा बुईलाई निकै हम्मे हम्मे परेको छ। के हो? युडब्ल्यू कम्पनीका टाइटल बेल्ट हात पार्न सफल बाबा बुईलाई ज्वालासँग के हो आज त गाह्रै पर्ला जस्तो छ नि त। हामी यति बेला निरन्तर रेस्लिङलाई जोड्न चाहन्छौँ।
रेफ्रीलाई नि बस भन्ने हामी चाहिँ बसिरहेको छौँ।
के हुँदैछ? यति बेला बाबा बुई निकै आक्रोशमा आएका छन्, ज्वालालाई निकै गाह्रो परेको छ। ज्वालालाई सोध्दैछन् ठिक छ कि छैन भनेर रेफ्री अजिङ्गर, तर ठिक छ भन्ने सङ्केत आइरहेको छ। फेरि पनि रेस्लर बाबा बुई सेकेन्ड रोपमा सेकेन्ड रोपबाट एल्बो ड्रप खानु परेको छ ज्वालाले, निकै हम्मे हम्मे परेको छ। यति हेभी वेटले एल्बो ड्रप थर्ड रोपबाट हान्दाखेरि निकै गाह्रो परेको छ। हामी आज अल्टिमेट रेस्लिङ इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको प्रस्तुति 4K impact लिएर भुतखेल चौरमा। Oh my God! 1, 2, 3! यति बेला उभरिरहेको छ 2020 का हेभीवेट बेल्ट च्याम्पियनसिप भने 2022 का टाइटल बेल्ट विजेता बाबा बुई विजेता बन्नुभएको छ। आजको यस भुतखेल चौरमा भएको ऐतिहासिक गेमको यो आजको गेममा इतिहासकै ऐतिहासिक गेम बनेको छ। आजको विजेता बन्नुभएको बाबा बुईको पर्सनल सेक्युरिटी गार्ड जस्तै बनेर आफ्नो परिवारबाट आउनुभएको छ एकजना हाम्रो मित्र। र कृपया हाम्रो सम्पूर्ण हो के हो ज्वाला सन्तुष्ट छैनन्? हजुर छैन छैन, हो ठुलो बाबु, तर ज्वाला सन्तुष्ट देखिँदैनन्।
पैसा खान्छ, पैसा पैसा।
हो के गरेको? यति बेला अजिङ्गरले के हुँदैछ यो? रेस्लिङ जगतमा नो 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 होइन दाइ, तर असन्तुष्ट देखेका ज्वालाले फेरि पनि बाबा बुईबाट पराजित भए लगत्तै रेफ्रीले निकै पावर सुप्लेक्स खुवाएका छन्। सेक्युरिटी टिमले कृपया उहाँलाई चेन्जिङ रुमसम्म लगिदिनु होला, निकै घाइते देखिन्छ। कस्तो लाग्यो? ओ कस्तो लाग्यो फेरि यो? विभिन्न ठाउँबाट टाढा टाढाबाट पाल्नुभएका विभिन्न प्रत्यक्षदर्शी दर्शकहरू र हाम्रो होइन साथीहरू, यता यता, यो हल्ला नगर। ए ए ढकाल प्लान गरेको, प्लान गरेको के होइन, बस बस। किङ कोब्रासँग मुकाबला गर्नको लागि हार्डकोर रेस्लिङबाट हो। युडब्ल्यू कम्पनी र विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर आफ्नो रेस्लिङ जगतमा आफ्नो नाम चिनाउनुभएका किङ कोब्रा रिङमा आगमन भइसकेको छ। किङ कोब्रासँग मुकाबला गर्नको लागि आउँदै हुनुहुन्छ। रेस्लिङ जगतमा हार्डकोर
तपाईँको र मेरो कपाल सेम सेम रहेछ, तपाईँलाई भोट मेरो तर्फबाट दाजु।
रेस्लरबाट आफ्नो चिनाउन सफल हार्डकोर रेस्लर
यो नानीलाई चाहिँ
इन्टरकन्टिनेन्टल बेल्ट च्याम्पियनसिप फागु 2022मा इन्टर कन्टिनेन्टल म्याच भएको थियो, त्यसको बेल्ट विजेता फागु हार्डकोर रेस्लिङबाट चिनाउन सफल। फागुसँग आफ्नो मुकाबला गर्नको लागि किङ कोब्रा जित्नु भएको छ। र पुनः प्रत्यक्ष दर्शक र अतिथिगणहरूलाई मनोरञ्जन दिनको लागि र भुटखेल चौर तोखावासीलाई रेस्लिङको इतिहासको प्रत्यक्ष रेस्लिङ देखाउनको लागि जित्नुभएका युडब्ल्यू कम्पनी 4K इम्प्याक्टका टिम र बेल्ट विजेता इन्टरकन्टिनेन्टल बेल्ट विजेता फागु र किङ कोब्राको महाभिडन्त हुँदैछ। कृपया जोरदार ताली बजाइदिनु होला। ए के भइरहेछ? यति बेला महाभिडन्त भइरहेछ। भित्र त्यो पनि भाँडीमा सुप्लेक्स। ओ my God, king कोब्राले फागुलाई रिङ बाहिरबाट भाँडीमा सुप्लेक्स दिएका छन्। यति बेला फागुलाई सुरुवाती पावर चेकले उहाँको छानी परेको छ। किङ कोब्रा र फागुको यति बेला भुटखेल चौरमा महाभिडन्त परिरहेको छ। तपाईँ यति बेला हार्डकोरको तयारी हुँदैछ। कृपया सेक्युरिटी साथीहरू यहाँ तल हुने सबै साथीहरूलाई अलिकति कभर गर्नु होला। यहाँ ट्रफ युद्ध हुन्छ।
र ठाकुको महाभिडन्त परिरहेको छ। हो, पावर सो परिरहेको छ है। किङ कोब्राले ठाकुलाई
ओए भिडियो, ओए ओए भिडियो, ओए भिडियो, ओए ओए भिडियो, ओए ओए भिडियो, ओए ओए मा ओए भिडियो।
यति बेला महाभिडन्त परेको। यति बेला दुवैजनाको महाभिडन्त परिरहेको छ। इन्टरनेसनल रेफ्री दुवै पक्षलाई न्यायपूर्वक दुवै रेस्लरको चाहिँ निगरानी गर्दै हुनुहुन्छ। हामी
हर्लिक्स खान मेरोमा आउनु, Bournvita plus Horlicks त्यो खाना नि आउनु।
ultimate wrestling entertainment private लिमिटेडको प्रस्तुति 4K इम्प्याक्टको नेपाली रेस्लिङ सो भइरहेको छ। तर यति बेला हो my God, यति बेला जङ्गली हार्डकोर रेस्लर the युगको इन्ट्री भइसकेको छ। किङ कोब्रालाई सपोर्ट गर्न आउनुभएका द युगले यति बेला ठाकुमाथि जोर प्रहार गरेका छन्। हो, एकछिन एकछिन, तिमीहरूले निर्णय गर्ने, बसेर हेर्ने, कृपया मुख चाहिँ नचलाउने है, फेरि भनिरहेको छु। रेस्लिङ हो या जे पनि हुन्छ, हेर्ने बस्ने, हेर्ने बस्ने। के भइरहेछ? रेफ्रीलाई पनि प्रहार गरेका छन् द युगले, रेफ्रीमाथि प्रहार परेको छ। यति बेला निकै गाह्रो परेको छ। कृपया ठाकुलाई किङ कोब्राले ठाकुबाट सुसाइड टाइपको एक जाने। हो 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 हो, यति बेला के भयो, के भयो, के भयो? रेफ्री आउनु भएको छ। यो के भयो? अरे अरे, यति बेला द युगले, यति बेला रेफ्री आउनु भएको छ। यो के भएको? यो के भएको प्रेम? के भएको? हाँ? यो के? यो गेम भएन। यो गेम बुझ्नुभयो नि, यो गेम डिसम्याच भएको हुनाले यो कुनै पनि गेम भएन। तर यो नेक्स्ट हार्डकोर परेको छ, यो पछि फेरि गेम परेको छ उहाँहरूकै हो। पक्कै पनि ठाकु
ए
ओके, निकै नै पुराना संयम र अनुशासित रेफ्री, आज खेलाडी तर रेफ्री बनेर आउनुभएका हाम्रो अजिङ्गरले भन्नुभएको छ। ओके, पक्कै पनि अब सिङ्गल सिङ्गल म्याच, त्यो पनि फेयर म्याच हुनेछ, त्यो पनि हार्डकोर।
ए बस बस।
ठाकु रिङभित्र हुनुहुन्छ भने रिङ बाहिर किङ कोब्रा हुनुहुन्छ।
सिङ्गल सिङ्गल रेफ्री हान्देऊ, रेफ्री हान्देऊ।
मैले भने है, यो पछि एकदम फेयर तर सिङ्गल सिङ्गल हार्डकोर हुने भएकोले कृपया कमान कोब्रा ठाकुको च्यालेन्ज छ रिङभित्रबाट। के किङ कोब्रा आज मुठभेड गर्न सक्लान्? तर किङ कोब्राले जित्नुपर्छ भन्ने उनीहरूको आशा थियो र सपोर्ट गर्नको लागि जङ्गली हार्डकोर रेस्लर the युथसँग भएको थियो। तर 2004का हेभीवेट वर्ल्ड च्याम्पियनसिप खेलाडी, रेस्लर खेलाडी र आजका पाहुना रेफ्रीले यो गेम डिसम्याच भएको हुनाले फेरि पनि फेयर गेम खेल म अगाडि बसेर हेर्छु भनेर बाहिरबाट आदेश दिनुभएको छ र दुवैजना तयार भएर बसिरहनु भएको छ। यति बेला रेफ्री सङ्केत गर्दै हुनुहुन्छ दुवैजना फेर खेल्नको लागि। कृपया पछाडि हुनेहरूले अगाडि हुनेलाई नधकाल्नु है, यो गाह्रो कुरा हो। बरु एकदम हो यसरी गर्नु पर्यो सपोर्ट त। अगाडि हुनेलाई अलि हेर्न दिनु है, बस्नु है, बस्नु। हार्डकोरको पपहरू हाम्रो रेफ्री प्रेम तामाङले माग्दै हुनुहुन्थ्यो।
हान्देऊ हान्देऊ।
यति बेला दुवैजना तयारी भएर बस्नु भएको छ। ओहो, हाम्रा गाउँमा हजुरबाले भैँसी बाँध्ने साङ्ला यहाँ लिएर आउँछन् होला, के हो यो? हो, दुवैजना कर्नरमा बस्नको लागि अनुरोध गर्दैछन् रेफ्री। ओके, दुवैजना फाइट गर्नको लागि अनुमति दिइसकेका छन् रेफ्री प्रेम तामाङले। पहिलो निकै पुरानो हो,
ओ भिडियो वाला हो, ओ भिडियो, ओ भिडियो, ओ भिडियो।
छातीमा ठागुको पावर स्ल्याप भेटेका छन् किङ कोब्रा। हो, यति बेला ठागुसँग फेर सिङ्गल हार्डको रेस्लिङ परेको छ। हो, आफूलाई मनपर्ने खेलाडीको पक्षमा हुटिङ गरेर भनेर मात्र टु भएको सङ्केत गर्दै हुनुहुन्छ रेफ्री प्रेम तामाङ। नेपाली रेस्लिङ जगतको इतिहासको ऐतिहासिक गेम बनेको छ आज। हामी वडा नम्बर 3 काठमाडौँ भुटखेल चौकमा छौँ। हाम्रो प्रत्यक्षदर्शी दर्शक र टोखावासीलाई रेस्लिङको मनोरञ्जन दिनको लागि जुटेका छौँ।
सुतेर सुतेर खेल्न केटा।
हो, यति बेला ठागु र किङ कोब्राको घम्सा घम्सी परेको छ। जसले सक्छ उसैले पल्टाउँछ बाँच्छ भन्नेमा परेको छ। हो,
कपाल मन पर्यो, वाउ। रेजिस्टनी हल्लाइदिएको छ।
हामी अल्टिमेट रेस्लिङ इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको प्रस्तुति 4K इम्प्याक्टको नेपाली रेस्लिङ सो लिएर आएका छौँ। रेफ्री दुवै रेस्लरलाई स्वास्थ्य स्थिति सोध्दै हुनुहुन्छ। यहाँ कतिपय मित्रहरू हुनुहुन्छ सहरको रहन सहनमा हुर्किएर गाउँमा अलिकति उकालो ओह्रालो हिँड्न पर्यो भने खुट्टा दुख्यो, सुवा सुवा भयो, तर निरन्तर 5-10 मिनटसम्म यसरी एकअर्कासँग लगातार जुझ्नु भनेको त्यो एउटा अनौठो मात्र नभइकन अजिबको कुरा पनि हो। त्यसैमाथि हार्डकोर रेस्लिङसँग जोडिनु भएको छ। यति बेला किङ कोब्रा चोङ लिएर चाहिँ ठागुप्रति प्रहार गर्नको लागि तयार भएर बस्नु भएको छ। तर ठागुलाई यति बेला हो आज किङ कोब्राले ठागुको 32 करण भाँच्ने प्लान गरे क्या हो? सेकेन्डचोटि पनि ढाडमा चोलो प्रहार गरेका छन् ठागुमाथि किङ कोब्राले। वान मात्र भएको छ। तर किङ कोब्रा किन एक मात्रै भयो भनेर आफू अलि रिसाएको जस्तो देखिन्छ। तर रेफ्रीले एकदम फेयर खेलेका छन्, दुवै पक्षलाई उत्तिकै न्याय दिएका छन्। तर फेरि पनि जाई लागेका छन् किङ कोब्रा। निरन्तर शीघ्र प्रहार जारी राखेका छन् किङ कोब्राले। ठागुलाई अलिकति गाह्रो भएको देख्न सकिन्छ।
Bumper offer.
कस्तो लाग्यो रेस्लिङ? अनि कहाँ समाचार सुने जस्तो चुप लागेर त हुटिङ गर्नु पर्यो नि एकजनाको पक्षमा त। यो हो नि त। निकै दमदार बडी स्लाम दिएका छन् किङ कोब्राले। ठागुलाई निकै गाह्रो परिरहेको छ। 1 2 2 मात्र भएको छ। पिन काउन्ट किन भएन भने ठागुसँग लडिरहेका किङ कोब्रा तर रेफ्रीसँग पनि रिसाएका छन्। हो, रोपमा छोइरहेको बेलामा ठागुमाथि हातमा प्रहार जारी राखेका छन् किङ कोब्राले,
किङ कोब्रा निकालेर हान्न हौ।
तर आफूले फाइदा लिएका छन् ठागुले। रोपको परेको छ। रोपको प्रहारसँग
मिलेन, लुडो खेल।
अलिकति पछाडि बस्नु होला, पछाडि बस्नु होला। हामी तपाईँलाई निरन्तर रेस्लिङलाई जोड्न चाहन्छौँ।
अगाडि नउभिदियो होला कृपया। अहिले रेजिस्टर
हामी रेस्लिङलाई निरन्तर जोड्न चाहन्छौँ। अल्टिमेट रेस्लिङ इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको प्रस्तुति अगाडि फोटो खिच्ने फोटोग्राफर साथी। यति बेला ठागुले चेयर प्रहार गरेका छन् किङ कोब्रामाथि, तर किङ कोब्रा आफू बचाउको लागि रिङ बाहिर आएका छन्। अगाडि हुने पछाडि जानु है, मैले अघि पहिल्यै भनेको छु, आफू आफ्नो सेफ्टी आफै गर्नु होला है। अनि हाम्रो अगाडि हुने मोबाइल फोटोग्राफर साथीहरू पछाडि हुनेले पनि हेर्नुपर्छ, कुरा जानिराख्नु होला है। अगाडि हुनेले फोटो मोबाइल यो भिडियो खिचिराख्दाखेरि पछाडि हुनेले पनि हेर्नुपर्छ, यो कुरा जानिराख्नुहोस्। यति बेला ठागु आफ्नो बडी क्यामेराको अगाडि पुगेका छन् भने किङ कोब्रा आफू बचाउको लागि सेपमा गएका छन्। तर रेस्लिङ अभी बाँकी है दोस्त, के छ हौ? खै त यो माइकको अलिकति खोल्नु पाए हुन्थ्यो भन्ने पनि मेरो भनाइ हो, अलिक सानो सुन्ने हुन्थ्यो। यति बेला किङ कोब्रा हातमा चेयर लिएर आइरहेका छन् र रेफ्री ठागुको स्वास्थ्य स्थिति सोध्दैछन्। हो, ओ my God, ठागुमाथि फेरि पनि चेयर प्रहार गरेका छन् किङ कोब्राले। ठागुलाई यति बेला अलि गाह्रो परिरहेको देख्न सकिन्छ, तर रेफ्री स्वास्थ्य स्थिति छोड्दै हुनुहुन्छ। गेम छोड्ने कि खेल्ने भनेर सोध्दै हुनुहुन्छ। रेफ्रीको नैसर्गिक अधिकार पनि हो, उहाँले छोड्नुपर्छ र दुवैलाई बरोबर न्याय पनि दिनुपर्छ। दुवैजना रेस्लर रेफ्रीको लागि उत्तिकै बरोबर हो। हामी अल्टिमेट रेस्लिङ इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको प्रस्तुति फोरको इम्पायर रेस्लिङ सोले पोखरामा आइपुगेका छौँ। यति बेला सम्पूर्ण प्रत्यक्ष दर्शक साथीहरू, हामी तपाईँसँग रेस्लिङमा जोडिएका छौँ।
मलाई चित्त बुझेन, मलाई बुझेन, मैको जाउँ कि क्या हो?
ठागु र किङ कोब्रा बीच खेलिरहेको हार्डकोर रेस्लिङमा ठागुसँग यो सेक्युरिटी टिम यो सफा गर। ठागुलाई यति बेला
हस्पिटल टाढा छ है, होसियार
गहिरो चोट पुगेको छ। कृपया पछाडि बस्ने दर्शक साथीहरूले हेर्नुपर्छ, अगाडि बस्ने घम्सा घम्सी परिरहेको छ। एकै ठाउँ गर। ए दाइ, तपाईँ पनि गर्नु नि लगातार।
माथि म चढिदिने हो।
ओ my God, के थियो यो? धन्न पानी भइदिए त हुन्छ। अनि पछाडि बस्ने दर्शकहरू, तपाईँहरू हजुर म त आएर खेल्ने
फेभरेट गेम हेर्न
यो मान्छे सबै पछाडि आउने, तपाईँ आफै गर्नु होला सर, कृपया अगाडि बस्ने साथीहरू पछाडि बस्नेलाई पनि हेर्न दिनु न प्लिज। पछाडि पनि तपाईँ जस्तै टाढाबाट हेर्न भनेर आतुर भएर आउनुभएको छ, कृपया बसिदिनु न, बसिदिनु न साथीहरू, पछाडि हुनेले हेर्न पाउनु भएन। कृपया यो अलि राम्रोसँग सफा गरिदिनु होला। यति बेला ठागुलाई तिमीहरू सेक्युरिटी टिमको खटेको त चालाक हुनु पर्यो नि। यति बेला ठागुलाई फेरि पनि रिङभित्र यता म्युजिक पनि छेकियो मेरो।
ए गयो गयो, म हान्नु चाहिँ छोड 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 छोड, म हान्छु छोड छोड।
ठागु र ठागुलाई किङ कोब्रा लगातार प्रहार जारी राखिरहेका छन्, तर पनि 2022मा आएर धेरै ठुलो हो मेरो र उसको बराबर होस्। 2022मा आएर इन्टरकन्टिनेन्टल बेल्ट च्याम्पियनसिप बन्न सफल हुनुभएका ठागुले गेम हार्ने चान्सेस कम छ है साथीहरू। र तर ठागु यति बेला फेरि पनि किङ कोब्राप्रति, किङ कोब्रा यति बेला ठागुलाई हलकाण्ड बनाए तापनि तर ठागुले भने हार मानेका छैनन्। यति बेला ठागु घाइते देखिए तापनि निकै जोसका साथ फेरि गेम लिएका छन् किङ कोब्रालाई। 1 2 प्रेम तामाङ आजको विजेता बन्नुभएको छ। ठागु र सेक्युरिटी टिमले किङ कोब्रालाई लैजाउनु होला। प्रेम प्रेम आज यो भुटखेल ग्राउन्डमा भएको हार्डकोर रेस्लिङको विजेता बन्नुभएको छ। पक्कै पनि कस्तो लाग्यो?
यिनीहरू कराभन्दा त्यो डिजे सुनेर मजा आइरहेको छ मलाई।